गर्दैछु। सुन शक्तिशाली युवावर्ग, आज यो देशको मर्म बुझ यो समाज। जन्मिनु मर्नु यहीँको छ पानी, यही देशको बाँच्नु छ सत्य जानी। खोला र नाला वनवृक्ष हाम्रो छ देश गिरीले भरिएको राम्रो। यसको विकास कसरी गराउँ हेर देशका युवा हो बुझ गाउँ ठाउँ। तपाईँहरू युवाहरूलाई मैले चाहिँ अलिकति घचघच्याएँ, माफ गर्नुहोला। गर्दैछु। सुन शक्तिशाली युवावर्ग, आज यो देशको मर्म बुझ यो समाज। जन्मिनु मर्नु यहीँको छ पानी, यही देशको बाँच्नु छ सत्य जानी। खोला र नाला वनवृक्ष हाम्रो छ देश गिरीले भरिएको राम्रो। यसको विकास कसरी गराउँ हेर देशका युवा हो बुझ गाउँ ठाउँ। तपाईँहरू युवाहरूलाई मैले चाहिँ अलिकति घचघच्याएँ, माफ गर्नुहोला। चिन्तन गर्नुपर्ने विषय छ। देश र जनताको लागि हामी जागृत हुनुपर्छ। अब हामी बुढा के जागृत हुन सक्छौँ र हाम्रो उमेर अवस्था गइसक्यो। अब तपाईँहरू युवाहरूलाई चाहियो देश, यसको लागि तपाईँहरू एक भएर भाइ फुटे गमार लुटे नेपाली कोही नफुट, यी भणुवाले भाइ फोरेर देश लुटे, यो कुरा ख्याल गर्नुहोस्। यी नैतिकताहीन भएका, माफ गर्नुहोस् तपाईँहरूले। मैले त यिनको क्रियाकलापलाई भने, यिनलाई भने होइन, यी त माननीय पूजनीय ठुला मान्छे मन्त्रीहरू यिनीहरूको त, तर यिनको नैतिकतालाई मैले के भन्छु भने सतीका छोराले देश र जनताको माया गर्छ, विकृति वेश्याका पुत्रले पैसा र पद खोज्छ। तपाईँहरूको आत्माले कल्कुसन गर्नुहोस्। होइन भने के छ त अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् त। यही समक्षमा सानो अर्को सामाजिक टुक्रा पनि तपाईँहरूलाई प्रस्तुत गर्छु।
हजुर।
नेपाल आमाको है, मेरो होइन, नेपाल आमाले भन्नुभयो, मैले लेखेँ र तपाईँहरूको समक्ष प्रस्तुत गर्न पाएको छु। आम देशवासी विदेशमा गएर रहनुभएका दाजुभाइहरूलाई सबलाई चाहिँ प्रस्तुत गर्न जाँदैछु। कृपया गरेर ध्यान आकर्षण गर्नुहोला। शब्दमा शब्दार्थ तलमाथि हुनसक्छ, त्यसमा पनि ख्याल गर्नुहोला। क्षमा प्रार्थी छु। नेपाल आमाको भनाइ, स्वस्ति श्री देशवासीका हजुरमा पहिलो निवेदन छ यो, देशको उन्नति हुँदैछ कसरी बुझेर हेर्नै पर्यो। हामी सब देशवासीले मत दिई नेता चुनेका थियौँ, त्यसको अर्थ अनर्थ भयो कि अथवा कार्यले कस्तो चिन्यौँ। दुर्गम क्षेत्र विकास पीडित छन् युवा बेरोजगार विदेश, कुशासन नीति कार्यले जब भन् हिंसा र हत्या छन् अनेक।
पर्छ।
इन्साफ रुन्छ दोबाटोमा धुरु धुरु कानुन मुठीमा गरे, यसकै निर्भरता रहिरहे सके देशै हराउला भरे। कार्य पद्धतिमा चिनिन्छ जन त्यो गफका अगाडि कुदे, अस्तित्व निजकै हराउला सहज यसमा गहिरो बुझे। आऊ युवा देशका विचार गरलौ सर्वाङ्गीण देशको, एकता टुक्रा भयो दिशा दोषमा गयो चेतन र शेषको। राष्ट्रभन्दा ठुलो पार्टी हुन गयो यिनका विचारमा अझ, कुर्सी भक्तहरू सामन्त बुझिए हेर्नुहोस् सदनमा मजा। हस्त सौभाग्य तपाईँहरूको समक्ष यही शान्ति दुईवटा कुरा पेस गर्न पाएँ, खुसी छु। तर देश विदेशमा भएका नेपालीहरूले यो अवस्थामा चाहिँ देशको चिन्तन गर्नुपर्छ। एमसिसीलाई मेटाउनुहोस्, एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद। यो मेरो 78-79 वर्षको अनुभवले एमसिसी मुर्दाबाद, जाल हो, झेल हो, यो फटा हो, यी डलर खाइसकेका छन्।
बुवा, तपाईँ अहिले यहाँ आउनु भएको छ, विशेष गरी रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न हो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बचाउनुपर्छ भनेर आउनु भएको?
होइन, म स्वतन्त्र हुँ, मैले तपाईँहरूलाई ढाँट्दिनँ। मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको टिकट लिइसकेको छु। म यहाँ किन आएको त भन्दा रवि लामिछानेलाई म एगेन्स्ट पार्टी अर्को पार्टीको भए पनि रवि लामिछानेलाई मेरो बुढो अनुभवले, मेरो अध्ययन अनुभवले हेर्दा आफ्नो मन मस्तिष्कले मैले चाहिँ यो अन्याय भयो भनेर मैले हस्ताक्षर गर्न आएको।
भनेपछि तपाईँहरू जस्ता वृद्ध बाहरूले अन्याय भएको प्रश्न रूपमा देखिसकेको छ, तर अहिलेसम्म सरकारबाट अर्थात् जो रवि लामिछानेको विपक्षमा बोलिरहेका छन् उहाँहरूले देख्नु भएको छैन।
अनि देख्नु भएको छ, देखेर नै हस्ताक्षर गर्नुभएको छ। जो हस्ताक्षर गर्न आउने मान्छे त कोही पागल गर्ने जब हातले लेख्छ जब त कुरा बुझ्या हुन्छ, उसको आत्माले नै आएको छ। कसैले कर लाएर धम्की डराएर जाने दिन त होइन नि यो त।
हो हो।
आफ्नो स्वतन्त्र विचारले, स्वतन्त्र देश हो, प्रजातन्त्र हो, स्वतन्त्र विचार जानिँदैन हस्ताक्षर गर्ने। तर मेरो चाहिँ म राष्ट्रिय प्रजातन्त्र पार्टीको टिकट लिएको भए पनि तपाईँहरू समक्ष म के भन्छु भने रवि लामिछानेलाई परिशोध भयो 112 पार्टीकै तर्फबाट दिन्छु भने दिन्छु।
यदि देश र जनता अनि पूर्व प्रधानमन्त्री जस्ता विशिष्ट व्यक्तिहरूले चाहिँ देखिसकेका छन्, आखिर रवि लामिछानेलाई छुटाउनको लागि चाहिँ केले चाहिँ रोक्यो?
अनि के को विशिष्ट भन्नुहुन्छ भने
होइन, अहिले पूर्व प्रधानमन्त्रीहरू व्यक्ति पनि आइसक्नु भएको छ नि।
हे मित्र हो, हे पत्रकार मित्र हो, राष्ट्रका चाहिँ चौथो अङ्ग, तपाईँहरू पनि भ्रम पर्नु भएको छ। के शब्द गर्नुहुन्छ तपाईँहरूले मलाई?
होइन, अहिले पूर्व प्रधानमन्त्री पनि आउनु भएको हो नि त केही दिन अगाडि मात्र।
पहिले तपाईँहरूले देश र जनताको चिन्तन गरेर हेर्नुहोस्। तपाईँहरूले गहिरोसँग चाहिँ पत्रकारिता गर्नुहुन्छ भने माफ गर्नुहोस्, नरिसाउनुहोस्, दुःख नमान्नु। कसको लागि बोल्दैछौँ, कसको लागि गर्दैछौँ? अन्याय भयो यहाँ। म कोही स्वार्थ छैन, मलाई न राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई पैसा दिएर बोलाएको, न कसैको खाना आएको म।
होइन, मैले त्यसो भन्न हजुर।
तपाईँकै उमेरका प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले त फेरि अन्याय भयो भन्नुहुन्न नि त।
उमेरले के गर्छ त्यो भाँडो, त्यो भनुवा भदुवाको चाहिँ उमेर छैन। म 10 क्लास पढेको चितवन शारदा स्कुलमा 26 सालमा, त्यो भणुवा 8 क्लास पढे। त्योभन्दा म त्यसको म दाजु हुँ उमेरले। म गर्छु प्रधानमन्त्री, छोडिदिनुहोस्, यही हुन्छ देश। मैले पढेर होइन है, अनुभवको अध्ययन भने माफ गर्नु होला, किनभनेदेखि यिनको अत्याचार भयो। एक नम्बर यी भडुवा हुन्, राष्ट्रघाती हुन्, देशद्रोही हुन्। भएका संरचना नदी नाला खोला नाला चाहिँ सन्धि आज 150 फ्याक्ट्री बेचिए। गणना गर्छु पत्रकार तपाईँ साथीहरू गएर चाहिँ हेर्नुहोस्, 150 फ्याक्ट्री बेचिए, खोला नाला बेचिए, सन्धि सीमा बेचियो। त्यो भएर त मैले के भने अहिले देऊ न बाटो त्यो गाउँमा जहाँ, माफ गर्नुहोस् है, 46 सालमा लान्छु मैले, 46 सालमा लान्छु। देऊ न बाटो त्यो गाउँमा जानलाई पिठो मागे ल्याउनु छ खानालाई। अमेरिकाले पिठो दियो, अरबले तेल, हामी पनि बाँच्न पर्यो काला नहुन्जेल। एसियाले केही दियो, युरोपले पनि दियो, दिन्छ त्यसलाई पनि गरिब नेपाल भनी। हामीलाई पनि बाँच्न देऊ मित्र मानवको अधिकार हेरेर। 2046मा यिनको विचार कस्तो, सङ्कटकालीन देश थियो खोरमा परे जस्तो, आन्दोलनको आगो लाए नेपाली जाग, लाटा सिधा जनतालाई भन्थे पार्टीमा। डाँडा खोला घोषणा गर्दै सिधा सोझा नेपाली भड्काउँदै। ल्यायौँ बहुदल विकासको आशाले देश खायो सकुनी पासाले। ल्यायौँ बहुदल नेतालाई मस्ती हो, सिधा सोझा जनतालाई शास्ति हो। कसो पत्रकार साथीहरू भन्नुहोस् है, विश्व
तपाईँ त सुरुदेखि नै राप्रपा, सुरुदेखि नै राप्रपा तपाईँ।
अब मलाई चाहिँ के भने, म बाहुनको छोरो, हिन्दू राष्ट्र मलाई चाहियो। यो सङ्घीयता पाल्न सकिएन, हामी गरिब भयौँ, चोसै मच्छर मर्दरहरूले अपशब्द शब्द पनि निकाल्न पर्छ, आँसु आँखा आँसु पनि आइसक्यो, बोल्न शब्द पनि भकानिसक्यो। किन भन्दा यिनका अत्याचार, भ्रष्टाचार, यिनका कुनै कि अनैतिकले गर्दाखेरि यी मान्छे भन्नु आएको छ, यी मान्छे होइनन्। प्रचण्डलाई प्रचण्डे नभन्नुहोस्, चण्डे भन्नुहोस्, बाबुरामलाई मुन्डे भन्नुहोस्। यी चण्डमुण्ड हिजो वैदिक धर्म, सनातन धर्मको हाम्रो चाहिँ वैदिक धर्ममा यो दशहरा दसैँमा दुर्गा पाठ गरिन्छ नि, त्यो चण्डीमा हुन्छ क्या। सत्ययुगमा पनि दैत्यहरूले दहन गरेर देवताहरूलाई दुःख दिएका थिए र देवताहरूले हारेर स्वर्ग मर्त्य सबै हारेर शिवजीका शरणमा गएर हे प्रभु अब हामी के गरौँ भन्दा तिमीहरूले महाकालीको उ गर, प्रार्थना गर भन्दा देवताहरूले प्रार्थना गरेका थिए। रक्तबीज बदे देवी चण्डमुण्ड विनाशिनी, हे देवी यी रगतबाट बिउ निक्लेका बिउहरूलाई मास देऊ भनेर प्रार्थना गरेका थिए। त्यसो भएर प्रचण्डे भन्ने, बाबुराम भन्ने यी रक्तबीज हुन्, रगत मारेर मान्छे मारेर आएका हुन्। यो ओली भन्ने पनि मारेर आएको। यी सबै भडुवा चोर दलाल हुन्। यो संसद होइन, रोदीघर हो यो। म आफ्नो अनुभवले कसैले सिकाएको होइन, मेरो आफ्नो अनुभवले भन्छु। किनभने देश र जनताको परिस्थितिलाई हेर्दा आज 85 लाख युवा बाहिर गएका छन्, लाग्छ नि तिमीलाई? तलदेखि माथि कमिसन खाने के जमराजका भान्जा हौ तिमीहरू? जमराजले तिमीलाई लाँदैन, भोलि खुट्टा तेर्साउँदैनौ? म खाउँ मैलाउँ सुख शैलबा मोज मगरु, महासु मैनाचु अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझहरूदेखि छकपरी त्यो चिता खोत खित्का छोडी अभयसित हाँस्यो मरिमरी। अनि कुनै कविले लेख्नुभएको थियो त्यो चिता किन हाँस्छ अरे भन्दा मेरा महलहरू छोडेर आएँ फेरि मलाई पैसा पैसा। के भने पैसा? अपराधी हो, तपाईँहरू फेरि माफ गर्नु होला साथीहरू, यो एमालेमा कोही डाक्टर छैनन्। त्यो केपी ओलीको स्त्री किडनी र पुरुष किडनी दुईवटा जोडा नि, त्यसको बुद्धि नै दुईवटा हुन्छ। ती डाक्टरले सोध्नुहोस् त, किडनीले के काम गर्छ? बुद्धि बनाउँछ, गिदीसँग सम्पर्क गर्छ। त्यसले काम गर्छ? यो बौला हो, यो पागल हो, यो छोडिदिएर म प्रधानमन्त्री म गर्छु, 8 क्लास पढेको छु, 10 क्लास पढेको छु, यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि राज्य हुन्छ। अनि तपाईँहरूलाई भइहाले सामाजिक सञ्जालमा यी चाहिँ भणुवा हुन्, विरोधी प्रतिशोध छ, त्यसले चोर्या, ऊ त्यसले चोर्या, त्यसले चोर्या, सबै चोरेछ। त्यसो भएर नेपाली जनताहरूलाई कृपा गरेर तपाईँहरूले जगाउने गर्नुहोस्। देश चाहियो, एमसिसी मेटाउनुहोस्, एमसिसी मुर्दाबाद भन्नुहोस्।
अब तपाईँको अनुभवले रवि लामिछाने कहिले छुट्नु होला त?
हजुर, त्यो हाम्रो हातको कुरा हो। यी भणुवालाई सखाप बनाउनु पर्छ, थुतेर पिट्नु पर्छ। हाम्रो हातमा दिनुहोस् न हामीलाई भणुवाहरूलाई, उनका कीर्तिकला देखिया छ, तपाईँहरू डराउनुहुन्छ त। हामी जनताको हातमा दिनु हुँदैन, छोडिदिनुहोस् त्यो पुलिसहरूले। ती पुलिसले चाहिँ मान्छे पठाएनन् सहकारीमा, कि आर्मीका मान्छेका सहकारी पठाएनन्, के हेरेछन्? माथिकालाई बुझो लगाइदिएछन् ठुल्ठुला हाकिमलाई, ए अर्डर भनेको छ, अर्डर के गरोस् त्यो तलको सिपाही नोकरी गर्नु पर्यो भने यिनले हातमा लिइसके। न्यायाधीश कस्ता छन्? न्यायाधीश कस्ता छन्?
अन्तिममा अनि देश विकास गर्नलाई अब के गर्नु पर्ला त? के तपाईँको सल्लाह?
हाम्रो एकता चाहियो पहिले नेपालीको। भाइ फुटे गमार लुटे, गमारले लुटिसक्यो। अन्तिम मेरो भनाइ यही हो, एकतालाई बलियो गर्नु
बाबाले अर्को कुरा उठाएको छ नि, बा एउटा कुरा उठाएको छ नि, राज संस्था र हिन्दू अधिराज्य पनि चाहिन्छ भनिरहेको छ नि, यस विषयमा के भन्नुहुन्छ यहाँले?
र यस्ता युवाहरूलाई सत्य कुरा हो।
राजा चाहिन्छ भन्ने हो यहाँको?
हेर्नुहोस्, राजतन्त्र होइन, राजसत्ता होइन, राजतन्त्र चाहिन्छ नेपालमा। राजा हिजो थियो, आज पनि छ, भोलि पनि रहन्छ। राजा नभए नेपाल रहँदैन। एमसिसी उठाउनुहोस्। मैले जानेको कुरा माफ गर्नु होला, अनुभव मेरो इतिहासले कसरी सिकाएको होइन मलाई, मेरो आत्माले।
तपाईँको शुभ नाम?
जीवनाथ भट्ट।
अनि यो उमेरमा, यो बुढेसकालमा, यो गर्मीमा यहाँ किन आउनुभएको लौरो टेकेर दुःख पाउँदै?
बाबु, विशेष राजधानी हो आफ्नो। तपाईँहरूको मिडियाहरूले घर घरमा चाहिँ हामीलाई सञ्चार गर्नुभएको छ। अब कुन मिडिया सच्चा कुन मिडिया बेसच्चा हामी जान्दैनौँ। जो सुन्छौँ त्यो देख्छौँ। समयको अनुभव अहिले 78 पुगेर 79 वर्ष लागिसकेँ है। यो अवस्थामा म यहाँ आउनु कारण के भने म एउटा स्वतन्त्र नेपाली हुँ, स्वतन्त्र नेपाली हुँ।
हजुर।
गोर्खामा जन्मिएको, चितवनमा हुर्किएको, आफ्नो घर परिस्थितिले गर्दामा हेरियो देश र जनताको चाहिँ महिमा गर्दाखेरि इतिहासका पेजलाई पल्टाउँदाखेरिमा देश र जनताको अवस्था र व्यवस्था देख्दा सामाजिक सञ्जालले मलाई केही शब्दहरू चाहिँ मनमस्तिष्कले मथन गरेर तपाईँहरू समक्ष लिएर आउने सुवर्ण मौका पाएँ। र यहाँ रविज्यूको विषयमा
रविजीको लागि समर्थन गरेर हस्ताक्षर गरिसक्नुभयो?
गरिसकेँ मैले, अहिले भर्खरै गरेँ।
कहिले गर्नुभएको थियो? अहिले भर्खर। कसले गर्न पठायो, कसले बोलायो, यहाँ किन आउनुभयो यसरी?
होइन, यो कसले बोलायो भन्ने होइन, मेरो आत्माले बोलायो।
आत्माले बोलायो?
इन्साफ हराए गोर्खा जानु भन्छन्, यो युक्ति छ हिजो बुढा पुरानाको, त्यो युक्तिलाई इन्साफ कहाँ गयो? एउटै व्यक्तिलाई एकै दिन पाँच पाँचवटा जिल्ला अदालत कुद्नु चाहिँ त्यसका बाउको दाइजो हो, त्यसको बाउको दिव्यता हो यो भडुवाहरूको।
अनि सहकारी ठगेपछि अनि त्यसरी प्रहरीले पक्राउ गरेर लगेको भने त त्यो कुरा थाहा छैन तपाईँलाई, कसैले भने?
सबै थाहा छ, सबै थाहा छ, अन्तिम इच्छा पनि सोझा थाहा छ।
अनि
यही विषयले मलाई मनमा कुलकुल लाएर मेरो आत्माले जगाएर म 78 79 वर्षको मान्छे, म एउटा चाहिँ सच्चा इन्साफ हराए गोर्खा जानु भन्दा म इन्साफको तगरामा मेरो उमेर अनुभवलाई अगाडि ल्याएर तपाईँहरू समक्ष प्रस्तुत गर्न आउँदैछु।
अब के गर्ने त? अब यसरी अदालतमा विचाराधीन मुद्दा छ होइन, अब रवि लामिछानेलाई 4-5 वटा अदालतमा मुद्दा लागेको छ, यसरी हस्ताक्षर गर्दैमा के लाग्छ?
अनि देश कसको, भणुवाको कि जनताको?
छोडिन्छ जस्तो लाग्छ?
यी जनताको, तपाईँ हाम्रो देश हो कि जनताको?
तर नेताले चलाइरहेछ नि त देश, उनीहरूले जे भन्छन् त्यही भइरहेछ।
यी भणुवा, यी त गुन्डा हुन् सरासरी। यी प्रचण्ड, देउवा, शेरबहादुर यी चाहिँ एक नम्बरका गुन्डा। यो पार्टी होइन, यो बौला दल हो, दल होइन, यो बौला दल हो, बहुदल होइन। कन्फ्युजन नपर्नुहोस्। किन भने भन्दा त्यो कार्य व्यवहारले भने। इन्साफ हराए गोर्खा जानु यही हो। यहाँ यो अत्याचार, यो भ्रष्टाचार एकछिनको लागि मान्नुहोस्, तपाईँको आत्माले क्यालकुलेसन गर्नु, एकछिनको लागि मान्नुहोस्। रवि लामिछाने 88 अरबमा चाहिँ रवि लामिछानेले मान्नुहोस् 1 अरब खाएछ। हिन्दुस्तान चाइनाबाट आयो कि हिन्दुस्तानमा गए त 87 अरब मान्छे खाने मान्छे खोइ त तेरो सरकार चल्दैछ है भन्नुभयो, लाज छैन तँलाई?
तर 1 अर्ब पनि त खानु भएन नि त। अनि
खाना छाए त्यो एउटा एक्जाम्पल उदाहरणको लागि भनेको छु मैले, तपाईँ हामी सिधा सादा मान्छेको लागि त 87 अरब मान्छे खाने मान्छे खै होइन।
हजुर हजुर।
यो त सरासर प्रतिशोध हो। कसको? बाख्रा चोरको, जुत्ता चोरको, घडी चोरको, तिरपाल चोरको, यी चोरै चोर भरिया छन् संसदमा। यो संसद होइन, रोधीघर जस्तो छ, हो कि होइन ल भन्नुहोस्। त्यसो भएर यो देखेर, दर्द देखेर म केही बोलौँ, निर्दोषलाई दोष, निर्दोषीलाई चाहिँ दिउँ भनेर म आएको। हेर्नुहोस्, यही हो मेरो भनाइ।
अब के गर्ने त? अब कहिलेसम्म आउने, कसरी के कसरी अगाडि बढाउनुहुन्छ तपाईँले यो अभियान जुन चलिरहेको छ?
होइन, अब त्यो अभियान त अब उहाँलाई सोध्ने, उहाँहरूको पछि हामी हस्ताक्षर गर्न आउने हौँ, हामी नेतृत्व गर्नेवाला होइनौँ। हामी त के भने अन्याय पऱ्यो, यहाँ अपराध भयो, इन्साफ हरायो, गोर्खा जानु भन्थे, आज इन्साफ कहाँ हरायो त्यही खोज्न आएको। ल हस् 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 त।
हस् त, समयको लागि धन्यवाद।